मान्छेले फेरि सोच्नु नि यी नमुनाहरू फेरि मिडियामा आयो भनेर सोच्नुहुन्छ होला।
अब मान्छे त क्या पो सोच्ने त्यो त थाहा भएन, तर म जो सोच्दछु न त्यो म आफ्ना मुखले भनिसक्छु।
गालीको किरा मुझे मास्क लगा
हो त्यस्तै। अब हामी दाई बहिनी हौँ भन्दै सामाजिक सञ्जालमा त्यो हात छिराएको हेर त, कता कता हात छिराछ।
का बवासीर बना दिए हो।
हो यसरी भनी भनी मान्छेलाई उल्लु बनाएपछि त गाली दिनै हुन्।
बहुत तेज हो रहा है।
क्या भन्ने हुन् क्या भन्ने हुन्, अहिले त गाली मात्रै दिएको छ, कमेन्ट मात्रै गरेका छन् मान्छेले। यस्तो समाजलाई बिगार्यो भने कसले चित्त बुझाउँछ यार।
करेक्ट, बाउरे यो महिला गजब।
नमस्कार साथीहरू, म टेकराज चन्दारा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। आज चाहिँ एउटा नयाँ खालको भिडियो ल्याएर आएको छु। सामाजिक सञ्जालमा एकदमै चर्चामा आइराख्ने, कहिले चियरबाली, कहिले केही कहिले केही।
कोई बात नहीं, हम तो चूतिए हैं।
होइन क्या, पुरै कस्तो दुख्छ थाहा छ, पुरै घाउ छ नि त यहाँ।
भ्याक्सिन लाउन यार।
लगाएको ए।
अनि तिमीहरूलाई यस्ता यस्ता उटपटाङ काम गरेपछि नेपाली जनताले तिमीहरूलाई के आशीर्वाद दिनु?
थु, तिमीहरूको मानव आत्मालाई।
होइन, यो मान्छेलाई न मोडल भनौँ भने त्यो न हाइट छ, न केही छ, न केही छ। कलाकार भनौँ भने न कला छ न गला छ। केही न केही त्यत्तिकै कन्ट्रोभर्सी गरेको छ, सामाजिक सञ्जाल तताएको छ।
अनि के हो यस्तो यो?
अनि एउटा अर्को मुसुन्डो यानि कि नेपाली ब्रो, म त रेस्लर हुँ भन्दै केटीहरूलाई लपेट्ने, लपेटमा लिने, हमेसा कन्ट्रोभर्सीमा रहने नेपाली ब्रो। आज यिनीहरू दुईजनाकै भिडियो हेरौँ, यिनीहरूले कस्ता खालका भिडियो बनाउँदैछन् सामाजिक सञ्जालमा र यिनीहरूको उद्देश्य चाहिँ के भिडियो बनाउनको।
दिमाग खराब हो जाएगा मैं।
यदि भिडियो मनपर्छ भने सबैजनाले सपोर्ट गरिदिनु होला।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
अब यिनीहरूले सामाजिक सञ्जालमा भिडियो बनाइराखेका हुन्छन्, धेरै मिडियाहरूमा इन्टरभ्यू पनि दिइराखेका हुन्छन्। अब यो इन्टरभ्यू खिचेर त्यो प्रस्तुत गर्ने मिडियाको हालत हेर्नुहोस्।
उसलाई एउटा घर पनि किनिदिने विचार गरेको छु मैले पछि।
भिडियो र कुराकानी चाहिँ तिनीहरू दुईजनासँग गर्दैछ, देखाउँछ चाहिँ त्यो तल तिघ्रा मात्र देखाएको छ। हेर्नुहोस् अब यो ठ्याक्कै यसले पनि थाहा पारेछ नेपालीहरूले यस्ता यस्ता भिडियो धेरै हेर्दछन् भन्ने, राम्रा भिडियो त हेर्दैन।
के थाहा छैन हामीलाई।
भ्युजहरू पनि यस्तै भिडियोहरूमा धेरै गएको हुन्छ।
हे भगवान हजुर।
अब बाँकी रह्यो यिनी दुईजनाको कुरा। अब यिनीहरू हामी दिदीभाइ हो भन्दै सामाजिक सञ्जालमा भिडियो बनाइराखेका हुन्छन्। हामीहरू कुनै त्यस्तो नराम्रो सम्बन्ध छैन, हामीहरू राम्रै मान्छे हौँ भनी भनी कुरा गरिराखेका हुन्छन् सामाजिक सञ्जालमा।
लेकिन एक सेकेन्ड।
तर हरकतहरू हेर्नुहोस्।
दाइ, ओइ त्यहाँ भिडियो
ए रहा नहीं जाता।
मायाले चुप गर्दा दाइले यसरी।
दाइ हो भन्ने हात पनि ए हालेको हालै छ भित्र।
दिमाग खराब हो जाएगा मैं माँ इनकी अम्मा बहन पे आ जाऊंगा।
अब उसले चाहिँ मैले छोएकै छैन भन्छ, ऊ चाहिँ चिप्केको चिप्कै छ। यस्ता मान्छेहरूसँग नेपाली समाजले के सिक्ने?
ओए के हो तिम्रो पारा?
फेरि हामी दिदीभाइ हौँ भन्दै अब यस्तो गरेर चुप्पा गरेको केही पनि हुँदैन।
गरे मैले दाइले यस्तो गरेर चुम्मा खाएको थिएँ नि त, कतिले भिडियो बनाएर काटेर हालिदिनु भएको थियो क्या त्यस्तो भिडियोहरू।
त्यो कुराले
केही पनि होइन दाजु बहिनी मैले
अचम्म छ यार, तिमीहरू एउटै आमाको हो न एउटै बाको हो। त्यो चाहिँ नेपाली भयो र तिमी चाहिँ ऋतु बस्नेत। फेरि नेपाली जनताहरूले तिमीहरूको सम्बन्ध राम्रै छ भनेर कसरी विश्वास गर्ने?
आउँछु आउँछु मेरो काले।
हेर्नु यो लाज मर्नु के भन्छ दुनियाँ।
यो नेपाली बोरोको त बुढी पनि केही नभन्ने रहेछ। यस्ता उटपट्याङ कामहरू गरेको हुन्छ सामाजिक सञ्जालमा, सोच्नै नसकिने। अब इन्टरभ्यू लिँदाखेरि कस्तो हावा हावा गफहरू गरेको छ हेर्नुहोस्।
त्यो रोनाल्डो र म उयो रोनाल्डो पनि 5वटा बच्चा छ होइन, अनि लिभिङ टुगेदर।
नदेखा तेरो अनुहार, डिस्गस्टिङ फाकर।
10 लाख पनि कम हुनु मेरो एकाउन्टमा, त्यो औँठी बेचेर खानु पर्ने स्थितिको मान्छे त्यो होइन। हेर्नु अब मैले चाहिँ कसरी अहिले यस्तो बेलामा मेरो वाइफले तल फसाउन सक्छन्, त्यो पछि धेरै परेको छन् भनेपछि मैले उहाँको सल्लाह अनुसार लकरमा लगाएर राखिदिएको छु सिक्री।
अब यो ऋतु बस्नेत जसलाई उसले बहिनी भनेर सम्बोधन गर्दैछ, उसैसँग यसको नियत कस्तो रहेछ भन्ने यो भिडियोले बताएकै छ।
मायाले चुप गर्दा दाइले यसरी।
दाइ।
यसको मन पापी रहेछ है।
पापी होइन भने मान्छे।
तैँले मलाई दाइ सोचा चुप गर्न के हुन्छ त नि?
बडा हरामी हो बेटा।
अब त्यसको चेहराको एक्सप्रेसन हेर्दाखेरि बहिनीवाला फिलिङ छ कि एक्सप्रेसनमा एउटा हवसीवाला छ। तपाईँहरू आफै बुझ्नुहोस् यस्तो भिडियोहरू।
सामाजिक सञ्जालमा यसा यसा इन्टरभ्यू दिने, यसा यसा भिडियो दिनेले समाज धेरै बिगारिसक्यो। अहिले त सरकारले युट्युब, फेसबुक सबै बन्द गर्ने भन्दैछ, सामाजिक सञ्जालै बन्द गर्न लागिसके यस्ता इन्टरभ्यू दिने आएपछि। बाँकी भिडियो त तपाईँहरू जस्ताकै हेर्नुहोस्, त्यो मतलब भएन। अब मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जरुर गरिदिनु होला। यो भिडियो ओन्ली इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो। न कसैले पनि मैले भिडियो बनाएको हिसाबले ऋतु बस्नेत, नेपाली प्रो कुनै पनि पात्रहरूलाई नफरत चाहिँ नगरिदिनु होला, घृणा चाहिँ नगरिदिनु होला।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब।